रमिता, नेहा सबैजना कुर्तामा थिए। मैले सोधेँ, किन सबैले कुर्ता लगाएको? उनीहरूलाई पनि केही थाहा थिएन। सबैको हालत मेरै जस्तो रहेछ। हामी अचम्मित हुँदै त्यहाँबाट निस्कियौँ।
काकाना जाने भनेको त मन्दिर पो रहेछ। बिहानै भने भइहाल्थ्यो नि मन्दिर जाने हो भनेर। म पनि चुपचाप कुर्ता लगाएर आउँथे। म भड्किएँ रोहनसँग। उसले केही पनि भन्न सकेन, बस मेरो हात समाएर अगाडि बढ्यो। मन्दिरभित्र पुगेर मलाई एकैछिन रोक्न भन्यो। मुकेश, सान मेरो अगाडि आएर उभिए। असिन हातमा केही बोकेर आयो। नेहा र मिठुको हातमा एउटा एउटा माला थियो। म अकमक्क थिएँ। होइन, कसैको बिहे हुँदैछ कि के हो? के गरिरहेको तिमीहरू? सबै हाँसे मात्र, कोही पनि बोलेन। एकैछिनमा रोहन आयो। उसले मलाई एकैछिन आँखा बन्द गर्न भन्यो। म चुपचाप कठपुतली जस्तो उसले भनेको गर्न थालेँ। एक मिनेटपछि उसले आँखा खोल्न भन्यो। आँखा खोलेर अगाडि उभिएको ठाउँमा हेर्दा त ऊ थिएन। ऊ मेरो ठ्याक्कै अगाडि घुँडा टेकेर आफ्नो हातमा औँठी लिएर मलाई हेरिरहेको थियो। सानले फोटो त मुकेशले भिडियो लिइरहेका थिए। रोहन बोल्यो, डाक्टर साहिबा, will you marry me? म एकछिन केही पनि बोल्न सकिनँ। चुपचाप उसलाई हेरिरहेँ। मैले मेरो हात उसको अगाडि लगेँ। उसले मेरो हातमा औँठी लगाइदियो। मैले उसलाई उठाएँ र उसलाई एकदमै हल्कासँग गालामा हाने जस्तो गरेँ। इडियट, यति मात्र बोल्दै उसलाई हग गरेँ। साथीहरू खोक्न थाले र हामीलाई जिस्काउन थाले। अब बाँकीको रसम पनि पूरा गर्ने हो कि? सानले बोल्यो। ओके ओके डाक्टर साहिबा, एकैछिन है, अझै रसम बाँकी छ रे, उसले मलाई हटाउँदै भन्यो। नेहाले मेरो हातमा माला दिए, मिठुले रोहनको हातमा माला दिए। हामीले एकअर्कालाई माला लगाइदियौँ। रमिताले हातको डब्बा खोलेर रोहनको हातमा दिइन्। म त्यो समयको त्यो पलको बहसँगै सायद बगिरहेकी थिएँ। रोहनले हातमा केही चिम्टे सिन्दुर लियो र मेरो सिउँदो भरिदियो। मलाई थाहा पनि थिएन के भइरहेको छ, तर यति थाहा थियो कि जे भइरहेको छ त्यो एकदमै राम्रो भइरहेको छ। Now you may kiss the bride, मुकेशले चिच्याउँदै बोल्यो। बल्ल पो मलाई थाहा भयो, हामीले त विवाह गरिसकेछौँ। मुकेशको कुरा काट्दै रमिता बोली, कहाँ किस the bride भने, जग्गे घुमेकी छैन। ल ल, अब त फेरा लिनुपर्छ। जग्गे खै त जग्गे, सान जिस्किन थाल्यो। यो मन्दिर के त? ल ल, मन्दिरलाई नै जग्गे मानेर घुम अब, आखिर भगवानलाई घुम्दैन हो। मिठुले मेरो सलको एउटा टुप्पो रोहनको हातमा दिइन्। म अघि अघि हिँडेँ, ऊ मेरो पछि पछि। मलाई त्यो पल एकदमै फिल्मी लागिरहेको थियो। एक फेरा मात्र कम्प्लिट भएको थियो। उसले मेरो हात समात्यो र हामीले फेरि दोस्रो फेरा सम्पन्न गर्यौं। हामी सँगसँगै हाम्रा साथीहरू पनि परिक्रमा गर्दै थिए मन्दिरको। अब दोस्रो फेरा पश्चात उसले मलाई उठायो र परिक्रमा लिन थाल्यो। मलाई हल्का लाज पनि लागिरहेको थियो। त्यो मन्दिर वरिपरिका मान्छेहरू पनि हामीलाई हेरेर चकित पर्दै थिए। सान बाठो हुँदै बोल्यो, ल ल, अब लास्टको एउटा डायलग बाँकी छ है, अनि सिन ओके हुन्छ भन्दै थियो। सायद ऊ मान्छेलाई जताउन खोज्दै थियो होला कि हामी केही सुटिङ गर्दैछौँ या त केही भिडियो बनाउँदैछौँ भनेर। फेरा पनि सकियो। ल अब चाहिँ नवविवाहित जोडीलाई गृह प्रवेशको जिम्मा लिएकाहरू चाहिँ तयारीमा जुट। पहिले चाहिँ भोकलाई मेटाउनु पर्यो, बिहानदेखि काम मात्रै रगायो रोहनले, अब त टन्न खुवाउँछ नि, मुकेशले थप्दै थियो। हामी त्यहाँबाट होटेल गयौँ, खाना अर्डर गर्यौँ। म बोलिरहेकी थिइनँ, कस्तो कस्तो लागिरहेको थियो, खै के भयो के जस्तो। रोहनको खुसी म महसुस गर्न सक्थेँ। ऊ बार बार मेरो हातलाई उसको ओठमा छुवाउँथ्यो। म मुसुक्क हाँस्थेँ, ऊ लट्ठै हुन्थ्यो। गर्लफ्रेन्डबाट बुढिजु बनाएको थियो। सबैजना बिहेको फोटो हेर्दै थिए। मेरो आँखा त्यसै रसाइरहेका थिए, दुःखले होइन, खुसीले। म लुकाउन खोजिरहेकी थिएँ रोहनबाट त्यो आँसु, तर ऊ कसैले पत्तै नपाउने गरी मेरो आँखाको आँसु पुछिदिन्थ्यो। म अझै बयान पनि गर्न असमर्थ छु त्यो पल कति खुसीको पल थियो भनेर। टेबलमा खाना आयो। सबैजनाको लागि एकभन्दा बढी परिकार थियो। खुसी जो मनाइरहेका थियौँ हामी। म र रोहन एउटै प्लेटमा खानुपर्छ रे भनेर सबैले जिस्काउँदै थिए। हामीलाई पनि बानी नभएको भने होइन। खानाको पहिलो गाँस मैले रोहनलाई खुवाएँ, रोहनले मलाई। त्यही क्रम हाम्रा तीन जोडीको थियो। सबैले एकअर्काको लागि खाँदै थिए र एकअर्काको लागि खुवाउँदै थिए। खाना खाँदै गर्दा सानले फ्याट्टै कुरा निकाल्यो, अनि के छ त अबको प्लान? सुहागरात आज यतै मनाएर जाने कि काठमाडौँ नै फर्किने विचार छ? मैले अचार मुखमा मात्र हालेको थिएँ। अरू साथी सानको कुरा सुनेर हाँस्न थाले। मेरो अचार सर्कियो।
म मजाले खोक्न थालेँ। रोहनले मेरो हातमा पानी थमाउँदै थियो। मेरो हातबाट ग्लास छुट्यो र भुइँमा खसेर त्यो ग्लास फुट्यो। म झसङ्ग भएँ। कस्तो कल्पना, कस्तो सपना हो यो। मेरो हातमा सिरानी च्यापिएको थियो। मैले हत्तपत्त मेरो औँलामा हेरेँ। औँठी थिएन, सिउँदो छामे सिन्दुर थिएन। कपडा हेरेँ, मैले त टी-सर्ट र पैजामा लगाएको थिएँ। बल्ल बुझेँ, यो सबै त मेरो सपनामा पो भइरहेको रहेछ। तर कति प्यारो सपना पनि। सपनामै भए पनि एक खुट्किला त मायाको पार गरे नि जस्तो लाग्यो। म त्यही सपनालाई फेरि कल्पना गर्दै बिहानीको प्रतीक्षामा सिरानीसँगै गुटुमुटु परेर सुतेँ। आज बिहानको रौनकता नै बेग्लै थियो। झ्यालबाट पर्दा हतार हतार खोले। खै के को हतार थियो, तर सूर्यको पहिलो किरणले मेरो शरीरमा स्पर्श गर्दा लागिरहेको थियो रोहनको स्पर्श पाइरहेको छु। मेरो मनमा त्यो सपना ताजा थियो। उसको स्पर्शको अनुभव म अझै पनि गर्न सक्थेँ। उसको श्वासको आवाज अझै पनि गुन्जिरहेको थियो। कति छिटो बिउजिएछु जस्तो भइरहेको थियो। म एकहोरो पर्दासँग कुरा गरिरहेकी थिएँ। त्यतिकैमा मम्मीले बोलाएको आवाज आयो, नानी ओए, कता टोलाएर बसेकी, चिया पाकिसक्यो, किचनमा जा त हाल। म मुस्कुराउँदै बोले, मम्मी भर्खरै त उठ्दैछु, एकैछिन पर्खनु न, फ्रेस हुन्छु अनि आउँछु है त। त्यति बोलेर म बाथरुममा छिरेँ, फ्रेस भएँ। जे जे काम गरे पनि लागिरहेको थियो। मेरो साथमा रोहन पनि सँगसँगै सबै काम गरिरहेको छ। ऊ पनि मसँगै ब्रस गरिरहेको थियो, मसँगै मुखमा फेसवास लगाएर मसाज गर्दै थियो। मैले मुख धोएर ऐनामा हेर्दा झुलुक्क पछाडिबाट जिस्काउँदै थियो ऊ। धत, म त कति फिल्मी भएको होला। यस्तै सोच्दै म आफ्नो काम सकेर किचनतिर लागेँ। मम्मीले चिया कपमा हालेर रेडी गरिसक्नु भएको थियो। मेरो पनि 2-4 दिन छुट्टी भएकाले म कतै जानुपर्ने थिएन। त्यसैले मम्मीले खाना बनाउने सुरसार गर्नुभएको थिएन। चिया नास्ता खाएर म रुमतिर लागेँ। रुममा पुगेर मोबाइल चेक गरेँ। म छाँगाबाट खसेको जस्तै भएँ। सोच्दै नसोचेको र मैले कल्पना पनि गर्न नसक्ने मेसेज मेरो मोबाइलको स्क्रिनमा देखिएको थियो। मैले हतार हतार मोबाइल खोलेँ। नानु, सो सरी, हामी एक हुन सक्दैनौँ। मेरो घरमा एकदमै समस्या चलिरहेको छ जुन म तिमीलाई बताउन सक्दिनँ। त्यसैले केही समयको लागि please give me some space. I hope तिमीले मलाई बुझ्नेछौ। I love you, but मसँग अरू केही उपाय छैन। म एकैछिन अकमक्क परेँ। भर्खरै त्यो मिठो सपनी, अझ बिहानी पख देखेको सपना त साँचो हुन्छ भन्छन्, तर खै कस्तो तितो सत्य देखेछु मैले एका बिहानै। एकदमै नमिठो लाग्यो त्यो सपना पनि। उसलाई फोन लगाएँ। रोहनको फोन अफ थियो। उसलाई भाइबर वाट्सएपमा पनि फोन गर्न ट्राई गरेँ, तर ऊ अफलाइन थियो। मेसेज लेख्न खोजेँ, हातहरू काँपिरहेका थिए। जब कसैलाई गुमाउँछु भन्ने डर हुन्छ तब त्यो व्यक्तिको माया झनै लाग्दो रहेछ। म न त केही बोल्न सक्ने अवस्थामा थिएँ, न त केही गर्न सक्ने। बल्ल बल्ल मेसेज टाइप गरेँ, Rohan, what's wrong with you? के भनेको तिमीले? केही प्रब्लम छ भने प्लिज भन। तर एकअर्काबाट टाढा हुनु त सोल्युसन होइन नि। प्लिज मोबाइल अफ गरेर यसरी टाढिएर नबस। I can't even imagine my life without you. Please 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 talk to me, please. यति मेसेज लेखेर साथमा रोएको एउटा इमोजी टाँसेर पठाइदिएँ। मेसेज जाने त चान्स थिएन। यति आशा थियो जब मोबाइल खुल्छ तब मेसेज पाउनेछ उसले। म बिस्तरामा पल्टिएँ। उसको फोटो मोबाइलको ग्यालरीमा खोलेँ। उसको त्यो इनोसेन्ट फेस हेरेँ। मेरो आँखाबाट बर्सात भइरहेको थियो, उसको प्रेम रूपी बर्सातको। मलाई एकदमै चिच्याएर रुन मन थियो, उसलाई सुनाएर भन्न मन थियो, के भएर बाबु तिमीले यति छिट्टै टाढा हुने कुरा गर्दैछौ? तिमी कसरी हाम्रो त्यो कल्पनाको संसारमा एक्लै बस्न सक्छौ? कसरी यति सजिलै भन्न सक्छौ, मनमा खाली ठाउँ माग्न सक्छौ? के भयो भन न, तिमी जे भन्छौ त्यही मान्छु। बरु म खाना नखाई बस्न सक्छु भन्छौ भने पानी पनि पिउँदिन। मलाई जिउन जति श्वासको जरुरी छ त्यति नै जरुरी छ तिम्रो माया। प्लिज रोहन, कुरा गर न मसँग। प्लिज रोहन, नजाउ न मबाट टाढा। थाहा छैन म कति बेला एक्लै बरबराउन थालेछु। पल्लो रुमबाट मम्मीले बोलाएपछि थाहा पाएँ। हत्तपत्त आँखाको आँसु पुछेर बाथरुममा छिरे। मम्मी रुमभित्र आएर कराउन थाल्नुभयो, यो केटीलाई बोलाउन पनि यसको कोठामै आउनुपर्छ, यस्तो बोलाएको पनि सुन्दिनस्।
म त दिक्क भइसकेँ। बरु त ड्युटीमै गएको ठिक छ, कमसेकम टाइममा उठ्ने सुत्ने त हुन्छ तेरो। मम्मी बरबराउँदै हुनुहुन्थ्यो। म एक शब्द पनि बोल्न सकिनँ। मम्मी अझै कराउँदै हुनुहुन्थ्यो, कोठाको हालत यस्तो छ, सफा पनि गरेकी छैन आज त। बिहे गरेर अर्काको घर जाने बेला भइसक्यो, अहिलेसम्म पनि आफ्नो कोठा सफा गर्न जानेकी छैन। होइन कसरी डाक्टर भइयो, केही अचम्म लाग्छ मलाई त। के गर्दैछेस् त यत्रो बेर टोयलेटभित्र? ह्या मम्मी, नुहाउँदैछु के, हजुरहरू खाना खाइछु, म आएर खान्छु। यति भनेर मम्मीलाई त्यहाँबाट पठाएँ। मम्मी के के गन्थन गर्दै त्यहाँबाट निस्कनुभयो। म बाथरुममा पनि रुँदै थिएँ। सावर अन नै थियो। थाहा छैन कति बेरसम्म त्यो पानीले मेरो आँसु लुकायो। धेरै बेरपछि होसमा आए जस्तो भयो अनि बाथरुमबाट निस्किएँ। बार बार मोबाइल चेक गरिरहेकी थिएँ, तर उसलाई पठाएको मेसेज गएको थिएन। म त्यो मेसेजसँगै हाम्रा पुराना दिनका मेसेजहरू पढिरहेकी थिएँ। कति प्रेम थियो, कति माया थियो। एकैछिनमा कपडा चेन्ज गरेँ। जबरजस्ती भए पनि खाना त खान जानै थियो। आफ्नो आँसुलाई सकेसम्म लुकाएर म किचनतिर गएँ। मामु खाना नखाइकन बस्नुभएको थियो। म चुपचाप डाइनिङमा बसेँ। मामुले मलाई र मामुको लागि खाना पस्काउनु भयो। पस्किएको खानाको आधाभन्दा बढी खाना मामुको थालीमा राखिदिएँ र करले अलिकति खाएर म उठेँ। मामुको लेक्चर किचनमा पनि चलिरहेको थियो, खाना नखाने यताउता भन्दै। मैले सायद मामुको आधाभन्दा पनि कम कुरा सुने, तर ध्यान कुनै कुरामा पनि दिएन। म फटाफट आफ्नो रुमतर्फ लागेँ। फेरि रोहनको फोन ट्राई गरेँ, अझै पनि अफ नै थियो। बिस्तरामा पल्टिएँ र उसँग गरिएको भविष्यको कल्पनाको बारेमा सोच्न थालेँ। मानसपटलमा त्यो रातको झझल्को आइरहेको थियो। सपनामै भए पनि निकै प्यारो सपना थियो त्यो मेरो लागि। एकैसाथ छतमा बसेर रातका तारा गन्ने बाचा सम्झिए। बसन्तपुर दरबार स्क्वायर अगाडि खाएको कसम सम्झिए। मन छिया छिया भइरहेको थियो। म एकदमै तडपिएको थिएँ। बस उसको बोली एकपटक सुन्न पाए हुन्थ्यो झैँ भइरहेको थियो। फेरि मोबाइल चेक गरेँ, फोन ट्राई गरेँ, तर उसको र मेरो सम्पर्कको अगाडि नै एनटिसीबाट उसको मोबाइल अफ भएको सन्देश आउँथ्यो। मनभरि दुविधा लिएर आँखाका आँसुलाई आफैले स्पर्श गर्न थाले। किन यस्तो गरेको होला उसले? के गरेको थिएँ र मैले? आखिर किन? पुरै दिन बित्यो तर रोहनको न त फोन आयो न त मेसेज नै। म दिनभरि आफ्नो माया र प्रेमलाई दोष दिँदै बसिरहेँ। किन, के कारण, मनमा अनेकौं तर्क वितर्क गर्दै दिन काटेँ। त्यो दिन मम्मीसँग पनि बोलिन। मनमा केही कुराको टेन्सन भएपछि संसारको कुनै पनि माया धमिलो लाग्दो रहेछ। मेरो मनमा बस रोहनसँग कहिले कुरा होला भन्ने टेन्सन थियो। रातभरि उसकै फोनको प्रतीक्षामा बित्यो। प्रत्येक मिनेट, प्रत्येक सेकेन्ड कति भारी लाग्दो रहेछ। कति कुरालाई मनमा खेलाउँदा खेलाउँदै रात पनि बित्यो, तर रोहनको फोन आएन। उसको नम्बर डायल गर्दै गर्दा मेरा हातका औँलाहरू थाकिसकेका थिए, तर पनि उसले फोन गर्छ भन्ने आश थियो कता कता। त्यो दिन भोलिपल्ट एक एक गर्दा गर्दै हप्ता बित्यो, तर अझै पनि रोहनको अत्तो पत्तो थिएन। उसको घर जाउँ भने मैले कोहीसँग कुराकानी गरेको पनि थिएन। देख्न त देखेको थिएँ, तर जाने आँट पनि गर्न सकिनँ, किनकि उसको बाबा र मम्मी पनि यति आएर सँगै बस्न थालिसक्नु भएको थियो। दिदीको बिहे भइसकेको थियो। दादा पहिले नै लभ म्यारेज गरेर अलग्गै बस्नु भएको थियो रे। दाइले घरमा वास्ता गर्न छोडेपछि उसले बाबालाई र मम्मीलाई पनि काठमाडौँ ल्याएको थियो। एक दुई पटक उसको रुममा गएको थिएँ, तर साथीको नाताले। तर हामी एक भइसकेपछि भने म उसको रुममा पनि गएकी थिइनँ। मैले उसको बारेमा पत्ता लगाउन हाम्रो साथीहरूसँग पनि कुरा गर्न खोजेँ, तर विगत 2 हप्तादेखि नै उसँग कसैको पनि सम्पर्क नभएको थाहा पाएँ। धेरैजनासँग बुझ्न प्रयास गरेँ, तर कतैबाट पनि पत्ता लगाउन सकिनँ। 2 हप्ता भइसकेको थियो उसँग कुरा हुन नपाएको। केही थाहा भएर सम्पर्कविहीन हुन्थ्यो भने पनि त मन बुझाउँथे होला, तर अह, न केही थाहा थियो न त केही खबर। प्रतीक्षाको सीमा पार हुँदै थियो। मनमा पीडाको थुप्रो लाग्दै थियो। अब मसँग एउटा मात्र विकल्प थियो, उसको घर जाने। कता कता डर थियो, तर पनि मैले निर्णय गरेँ अब उसको घर जाने। शनिबार उसको छुट्टीको दिन भएकाले मैले उसको घर जाने निर्णय गरेँ। बिहान छिट्टै खाना खाएर म उसको डेरातर्फ लागेँ। मनमा अनेकौं कुरा चलिरहेको थियो। हल्का डर थियो अनि कता कता आश पनि थियो कि उसको बारेमा पत्ता लाग्नेछ र उसँग कुराकानी गर्न पनि सकिन्छ। उसको घर अगाडि पुगेर फेरि पनि उसलाई फोन गरेँ। अझै पनि फोन अफ नै थियो। डोरबेल बजाएँ, कोही अरू नै व्यक्तिले ढोका खोले। बाबा, आमा, दिदीलाई त मैले राम्रोसँग चिन्थेँ, फोटोमा देखेको थिएँ। उहाँलाई रोहनको बारेमा सोधेँ। मलाई म को हो भनेर सोध्नुभयो। मैले म उसको अफिसको साथी हो, एउटा कामले गर्दा आएको भने। उहाँले मलाई बाहिर बस्नु, बोलाइदिन्छु भन्नुभयो। म चुपचाप त्यही ढोकामै उभिएँ। उहाँ भित्र गएको लगभग 10 मिनटसम्म पनि कोही पनि निस्किएन। मलाई झनै डर लागिरहेको थियो। भित्र जाउँ भने पनि मिलेन, नजाउँ भने पनि अनेकौं कुरा मनमा खेलेर अझै धेरै डर बढिरहेको थियो। खै ऊ आउँछ आउँदैन, उसँग भेट हुन्छ हुँदैन, मलाई केही पनि थाहा थिएन त्यो पल।